गुड मर्निङ, नमस्ते मेरो साथीहरू, सन्चै तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु होइन। आज पनि फेरि तपाईँहरूलाई भिडियो बिहान बिहान तपाईँहरूलाई लिएर आएको छु। मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने please like, comment, subscribe पनि गरिदिनु होला। आजको शुभ बिहान चाहिँ मेरो पनि मर्निङ वाक गराएर भिडियो बनाएर भएको छ होइन। अब मौसम चाहिँ देख्न सक्नुहुनेछ, आज त्यति साह्रो घाम चाहिँ झुल्केको छैन होइन। यता भालेहरू कराएको छ यता पछाडि चाहिँ होइन। यति भन्दै म पनि अब रनिङतिर लागौँ है त साथीहरू है। उता पार्कतिर गएर पनि तपाईँहरूलाई भिडियो सानोतिनो बनाएर देखाउने छु है त। पार्कभित्र चाहिँ वर्कआउटहरू गरिरहेछन् होइन, महिलाहरूको वर्कआउट छ होइन। यहाँ पनि मस्त तरिकाले म्युजिक बजेको कारणले चाहिँ मेरो भोइस राखेको छु होइन। हरियो हरियो मौसम छ, तातो तातो मन तातो हावा पानी छ होइन।
बिहानको मौसममा चाहिँ हल्का झुन्डिएर भ्याएँ होइन। अब म चाहिँ फर्किन लागेको होइन। अब फर्किँदाखेरि फेरि भिडियो बनाउँदाखेरि चाहिँ नाचेको जस्तो नि छ होइन, वर्कआउट गरे जस्तो नि छ, रमाइलो छ। चाइनिज न्यु इयर लाग्यो साथीहरू, देख्न सक्नुहुनेछ यसरी सजावट छ बाटोमा होइन। अब चाइनिजहरूको न्यु इयर आउन लाग्यो नि त, त्यही कारण चाहिँ यतिको सजावट बनाएका छन् होइन, देख्न सक्नुहुनेछ। रातो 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 बेलुन जस्तो होइन, फुलहरू। अब यो यसो फोटो खिच्नलाई ठाउँहरू बनाएका होला नि त। बिल्डिङहरू बन्दैछ ठ्याक्क। यो चाहिँ अब समुद्रमा मिसिने नाली हो होइन। म चाहिँ फर्किँदैछु है साथीहरू, घाम माथि भइसक्यो, घाममा जाने बेला नि हुन्छ होइन। घाम चाहिँ मस्त माथि पुगिसक्यो होइन, काममा जानुपर्छ, धेरै टाइम छैन होइन बोलेर बस्नलाई। भिडियो बनाइसकेपछि अलिकति दौडिन नि पाइँदैन, दौडिन त दौडिन्छ होइन, त्यही पनि त्यति भिडियो बनाउने चक्करमा चाहिँ अलिकति स्टप गरेर भिडियो बनाउनु पऱ्यो नि त होइन। त्यही अलिकति राम्रो पनि देखाउनु पऱ्यो आफ्नो भिडियोको लागि। बिहानको मौसम चाहिँ यस्तो छ होइन, बिहानको घाम खान चाहिँ मजा आउँछ है साथीहरू, चिसो चिसो हावा हान्छ होइन, अनि चिसो चिसो हावा नि हान्छ, अनि पहेँलो घाम चाहिँ हल्का तापक्रम दिइरहेको हुन्छ क्या होइन। बिहान बिहानको चाहिँ मस्त समुद्रको हावा पनि मस्त हानिरहेको हुन्छ, मिठो आउँछ हावा चाहिँ बिहानको बिहानको। आजको शुभ बिहान चाहिँ मेरो यसरी भएको छ साथीहरू। सो तपाईँहरूको पनि राम्रोसँग भएको छ होला होइन, आशा गर्दछु। अब आजको मेरो भिडियोहरू यस्तै छ होइन, वर्कआउटहरूको भिडियो पनि यसो टाँसेर राखिदिनेछु। सो मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। सो यति भन्दै म पनि अब रुमतिर अलिकति छिटो लम्किनु परेको छ होइन। यति भन्दै आजको मर्निङ यस्तो भएको छ है साथीहरू। मिल्यो भने फेरि अर्को भिडियो पनि थपेर लामो बनाउनु पर्ला नि त होइन। यता बाटो काट्नुपर्छ होइन, गाडीहरू हिँडिरहेको छ। ल है त साथीहरू, मेरो चाहिँ अलिकति जिउहरू तताएर सोल्डर प्रेसमा गएर वर्कआउट गर्न सुरु भइसक्यो होइन साथीहरू। मेरो चाहिँ आजको वर्कआउटहरू चाहिँ सोल्डरको गरेको छु होइन, 30 केजीको छ होइन। अब अलिकति मिलाएर अलिकति सुरुमा गर्दाखेरि अलिकति हेभी नै हानौँ न भनेर चाहिँ अलि हेभी हानेर अनि ड्रप सेट अलिकति फेरि 10 किलो कम गरेर गरेको छु होइन। यो चाहिँ मैले 3 राउन्ड 12 रेपिटेसन 10 रेपिटेसन गरेर त्यसरी गरेको छु होइन। फेरि अहिले वेट घटाएर मैले चाहिँ ड्रप सेट सुपर सेट वर्कआउटहरू अहिले रोजेको छु होइन। अलिकति सोल्डरलाई प्रेस दिएर चाहिँ पहिलाको भन्दा वर्कआउटहरू चाहिँ अलिकति राम्रो हुँदै गएको छ मेरो पनि होइन। अब अलिकति सिकियो जिममा जाँदा पनि यतिको वर्कआउटहरू यसरी गर्नु पर्दो रहेछ भनेर अलिकति बुझेको छ होइन साथीहरू। तपाईँले पनि यसो जिममा जाँदाखेरि चाहिँ अलिकति राम्रोसँग बुझेर वर्कआउटहरू पनि गर्नुभयो भने आफैलाई सजिलो हुन्छ, शरीरहरू पनि राम्रो तन्दुरुस्त हुन्छ होइन। अब वर्कआउटहरू गर्न हेभी उठाउनुभन्दा नि हल्का फुल्का सानो सानोबाट सुरु गऱ्यो भने आफूलाई सजिलो हुन्छ। अरू वर्कआउट गरेर सोल्डर प्रेस वर्कआउट गरेर अनि अहिले चाहिँ हल्का सोल्डरलाई पम्प दिएको छु होइन। यो चाहिँ 10 केजीको छ। हल्का सोल्डरलाई पम्प दिएर चाहिँ फेरि अरू वर्कआउटहरू गर्नेतिर लाग्छु। अब यो तरिकाले गरेको छु मैले चाहिँ वर्कआउटहरू चाहिँ।
होइन साथीहरू। अब आउँछ यो मेरो चाहिँ बारबल सोल्डर प्रेस होइन। यो चाहिँ अलिकति मैले यो वर्कआउट चाहिँ दुईचोटि गरेँ मैले यो वर्कआउट चाहिँ होइन। हल्का हातलाई चाहिँ भित्र सोल्डरको साइड लिएर चाहिँ हान्नु पर्दो रहेछ होइन। र अलिकति ओपन गरेर हात ओपन गऱ्यो भने चाहिँ चेस्टमा पर्दो रहेछ होइन। यो चाहिँ 60 केजीको धेरै त सकिँदैन, नसकिँदो रहेछ होइन। ट्राई गरेको थिएँ, अब नसके पनि 3 राउन्ड चाहिँ हानेँ, 5 5 5 8 रेपिटेसन गरेर गरेको थिएँ, तर गर्न चाहिँ 3 राउन्डै गरेको थिएँ। अनि त्यसपछि फेरि सुपर सेट तरिकाले चाहिँ वेट 10 केजी घटाएर होइन मैले गरेको थिएँ होइन वर्कआउट चाहिँ। आजको वर्कआउट पनि राम्रै राम्रै गयो साथीहरू होइन। अब अलिकति खानामा नि ध्यान दिनुपर्ने छ, अलिकति शरीरलाई प्रोटिनहरू चाहिएको हिसाबले होइन। अलिकति अब रेस्टुरेन्टमा जे पाकेको छ त्यही खाइन्छ नि त, अलिकति चिल्लो चिल्लो हुन्छ कि, अलिक चिल्लो र अलिकति गुलियो हुन्छ होइन। भए तापनि धोएर चाहिँ खाइन्छ खाना चाहिँ। अब त्यसरी अब आफूले बनाएर पकाएर खान भ्याइँदैन नि त। अब 10 घन्टा यता यता गर्दाखेरि अलिक टाइम पुग्दैन, टाइम मिल्दैन, पुग्दैन होइन, मिल्दै मिल्दैन। त्यही कारणले चाहिँ यसो वर्कआउटहरू गर्नको लागि नि गइरहेको छु होइन। अब चाहिँ मेरो केबलमा आउँछ, केबल प्रेस होइन, सोल्डर। अब यस्तै तरिकाले दिइरहेको छु साथीहरू होइन। अब यो नि मैले सुपर सेट गरेको थिएँ होइन, 3 राउन्ड 10-12 रेपिटेसन गरेर गरेको थिएँ होइन। अलिकति पोजिसनहरू मिलाउन नि अलिकति अहिले जानेको छु होइन। अलिकति माथि लैसकेपछि अरू जुन जुन वर्कआउटहरू गर्दा पनि अलिकति होल्ड सकेसम्म 1 सेकेन्ड 2 सेकेन्ड जस्तो होल्ड गर्न सक्नु पर्दो रहेछ होइन। टक्क पम्प जाओस् के, सोल्डरमा, सोल्डरको वर्कआउट हो भने सोल्डरको पम्प जानुपर्ने तरिकाले होइन। हल्का लगायो हल्का हटाउने, हल्का लगायो हल्का हटाउने गर्नु पर्दो रहेछ होइन। अलिकति स्लो स्लो तरिकाले नि गऱ्यो भने अलिकति पम्प दिँदो रहेछ होइन। अलिकति मसाजहरूमा अलिक दुखेको अनुभव हुँदो रहेछ होइन। कन्भर्जिङ सोल्डर प्रेस मेरो वर्कआउट यतिको भएको छ होइन, लास्ट भएको छ मेरो वर्कआउटहरू। यो पनि 3 राउन्ड 10-12 रेपिटेसन गरेर गरेको छु होइन। आजको दिन मेरो सोल्डरको वर्कआउटहरू चाहिँ यसरी पुरा भयो साथीहरू। तपाईँहरूको चाहिँ कस्तो भयो कमेन्ट गरिदिनु होला। अब यति गरेपछि फेरि वेट कम गरेर अनि सुपर सेटमा लगाएर होइन, अलिकति त्यसको आधा लान्छु मैले चाहिँ वेट चाहिँ, अब आधाभन्दा अलिकति बढी चाहिँ उठाउँछु होइन। अब यतिको छ वर्कआउट। आजको वर्कआउटले नै सोल्डर दमदार दुखाएको छ सोल्डर होइन। आजको लागि मेरो वर्कआउटको भिडियो यति नै छ। फेरि भ्लगतिर लागौँ है त मेरो प्यारो मित्र साथीहरू। ल है साथीहरू, आजको सोल्डरको वर्कआउट पनि गरेर भ्याइयो होइन। अलि बिहान पनि यसो रनिङ सनिङ गरेको भिडियोहरू लास्टसम्म वाच गरिदिनु भएकोमा सबैलाई धन्यवाद भनेदेखि नै होइन। अब अरू नयाँ नयाँ भिडियो अब ल्याउन पाएको छैन। अब भोलि चाहिँ म चाहिँ नेपाल एम्बासी मलेसियामा जाँदैछु, कुआलालम्पुर होइन। त्यतातिर पुगिसकेपछि चट्टचुट्ट भिडियो बनाएर तपाईँहरूलाई मिलाएर देखाउने छु होइन। मलाई पनि थाहा छैन। भोलि चाहिँ म टिकट लिन जान्छु होला दिउँसो चाहिँ। दिउँसो चाहिँ म जिममा जाँदिनँ होला। टिकट लिन गएर अनि कुआलालम्पुर जानु छ होइन। केएल यहाँको मलेसियाको सिटी जाँदैछु होइन। हेरौँ अब अस्ति त केएलसिसी गइएको थियो। अब त्यही हो, अलिकति बाटो काट्दा अलिक डिस्टर्ब भएको छ होइन। गाडीहरू प्रायहरू आएको छ नि त।
त्यही भएर अब नेपाली एम्बासी चाहिँ पासपोर्ट तिनचोटि गयो। योचोटि, यो वर्ष चाहिँ यहाँ पासपोर्ट रिन्यू गर्नलाई एकचोटि बन्द भएको थियो। अब एकचोटि फर्म भर्न गयो, एकचोटि लिन जानुपर्ने छ। भोलि जान्छु होला। अब वहाँ पुगिसकेपछि फेरि भिडियो कस्तो कस्तो हुन्छ भिडियोहरू बनाएर देखाउने छु। सो मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा सबैलाई धन्यवाद। फेरि अब भोलि पर्सि भिडियो बनाउन पाइन्न होला। त्यति जेलको लागिसम्म सबैलाई बाई बाई भन्न चाहन्छु है त।